नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, घरको बुहारीले झुक्किएर पनि यी महागल्ती नगर्नुहोला। वास्तवमा घरको बुहारीले गर्न नहुने महागल्तीहरू के के हुन्? यानि कि भन्नुको अर्थ बुहारी भन्ने बित्तिकै छोरी मान्छेले, नारी जातिले गर्न नहुने महागल्तीहरू के के हुन् भनेर हामीले बुझ्न सजिलो रहन्छ। वास्तवमा हामीले छोरी जातिले, नारी जातिले भुलेर झुक्किएर पनि गर्न नहुने महागल्तीहरू के हुन् त? यो महत्त्वपूर्ण कुरा हो। जीवनमा हामी उन्नति र प्रगति गर्न चाहन्छौँ, सकारात्मक किसिमको ऊर्जा लिन चाहन्छौँ भने हामीले जानी जानी, हामीले थाहा पाई थाहा पाई यस्ता महागल्तीहरू गर्नु हुँदैन। जीवनमा हामी जति पनि असफलता भइरहेका छौँ, हामी महागल्ती गरेर नै असफलता भइरहेका छौँ। हरेक पटक हामीले केही न केही गल्ती गरिरहेका हुन्छौँ। हामी सानसानो कुरालाई केयर गर्दैनौँ, सानसानो कुरालाई हामीले चाहिँ वास्ता गर्दैनौँ, हामीले कुनै पनि कामहरू गर्दा सोच विचार गरिरहेका हुँदैनौँ। त्यसकारण जीवनमा हामीले बुझ्नुपर्ने कुरा के हो, नारी जातिले, घरको बुहारी जातिले, महिला मित्रहरूले झुक्किएर पनि भुलेर पनि गर्न नहुने यी महागल्तीको बारेमा आज हामी चर्चा गर्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब रह्यो घरको बुहारीले, नारी जातिले, महिलाले गर्न नहुने कुराहरू के हुन्, गर्न नहुने गल्तीहरू के हुन्, महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जानकारी दिन्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने यो महत्त्वपूर्ण कुरा है, एउटा कुरा मात्र सुनेर तपाईँले चाहिँ हुँदैन, अन्त्यसम्म सुन्नुभयो। आजको भिडियोमा मैले गहिरो कुराहरू तपाईँको माझमा राखिरहेको छु। सबभन्दा पहिलो कुरा हाम्रो नारी जातिहरूले, घरको बुहारीले, महिला मित्रले गर्न नहुने महागल्ती भनेको एउटा कुरा छ। त्यो कुरा भनेको सुन्दा सामान्य लाग्छ, तर त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ विवाहित हुनुहुन्छ भने सिन्दुर लगाउन चाहिँ नछोड्नुहोस् है, सिन्दुर लगाउन नछोड्नुहोस् विवाहित हुनुहुन्छ भने। तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँले आफ्नो लुगा घर परिवार र समाज सुहाउँदो लगाउन चाहिँ नछोड्नुहोस्। यो महत्त्वपूर्ण कुरा है। विवाहित हुनुहुन्छ भने सिन्दुर लगाउन नछोड्नुहोस्। अविवाहित हुनुहुन्छ आफ्नो लुगा पारिवारिक हिसाबले सुहाउँदो छरितो र त्यो समाजमा सुहाउँदो छरितो लुगा लगाउन नभुल्नुहोस्। विवाहित महिलाले पनि लुगा लगाउन नभुल्नुहोस्, विवाहित महिलाले सिन्दुर पनि लगाउन नभुल्नुहोस्। यो कारण छ, किनभने वास्तवमा सिन्दुर भनेको एउटा महिला नारी जातिहरूको चाहिँ महत्त्वपूर्ण चिज हो। सिन्दुरले हाम्रो मस्तिष्क र मनलाई सकारात्मक किसिमको ऊर्जा दिन्छ। सिउँदोमा लगाउन बित्तिकै हाम्रो विशेष गरेर ब्लड सर्कुलेसनमा त्यसले सकारात्मक किसिमको भूमिका गर्छ। त्यति मात्र नभएर नारी जातिलाई सुरक्षित बनाउनको लागि चाहिँ प्रभावकारी हतियारको रूपमा चाहिँ सिन्दुर रहन्छ। सिउँदोमा सिन्दुर भएको महिलालाई सजिलै कुनै पनि व्यक्तिहरूले चाहिँ जिस्क्याउन सक्दैन, सजिलै जिस्क्याउन सक्दैन। त्यति मात्र नभएर यो विवाहित हो भन्ने कुरा एउटा लाइसेन्स, आफ्नो परिचय पनि हो। त्यसकारण विवाहित महिलाले सिन्दुर लगाउन नछोड्नुहोला। त्यति मात्र नभएर सिन्दुर लगाउन भनेको एउटा चाहिँ दाम्पत्य जीवनमा भावनात्मक सम्बन्ध सकारात्मक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ सिन्दुरले। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी आफ्नो परिवार सुहाउँदो, समाज सुहाउँदो त्यस्तै खालको लुगा लगाएर अगाडि बढ्नुभयो भने तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ र अरूले सोच्ने कुरा पनि तपाईँमा सकारात्मक हुन्छ भनेर यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को कुरा के छ भन्दा तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ भने त्यो घरमा, तपाईँ अविवाहित हुनुहुन्छ भने जहाँ बस्नुहुन्छ त्यही तपाईँ कोठामा या डेरामा जहाँ बस्नुहुन्छ त्यहाँ बस्ने ठाउँका सम्पूर्ण वस्तुहरू चाहिँ अवश्य मिलाउनुपर्छ। वास्तवमा नारी जातिको चरित्र, नारी जातिको पहिचान, नारी जातिको चाहिँ देवताप्रतिको विश्वास, नारी जातिले विशेष गरेर घरलाई एउटा समृद्धि बनाउनको लागि चाहिँ सकारात्मक भूमिका खेल्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा हरेक वस्तुहरूलाई मिलाउने काम गर्नुपर्छ।
किनभने नारी जातिलाई साक्षात लक्ष्मीको रूपमा चाहिँ मानिन्छ। त्यसैले नारी जातिहरूले जहाँ जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो ठाउँका सम्पूर्ण वस्तुहरूलाई मिलाउने काम, व्यवस्थापन गर्ने काम गर्नुभयो भने जीवनमा उन्नति र प्रगति गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यति मात्र होइन, सासू र ससुरालाई हामीले गर्नुपर्ने व्यवहार, हामी विवाह गरेर गयौँ भने सासू र ससुरालाई गर्नुपर्ने व्यवहार, बुवा आमालाई गर्नुपर्ने व्यवहार भनेका हाम्रा कस्ता हुनुपर्छ भने सम्मानजनक रहनुपर्छ। किनभने हाम्रा बुवा आमा, हाम्रा सासू ससुरा भनेका हाम्रा भगवान सरह, देवता सरहको स्वरूपमा रहेका व्यक्तित्वहरू रहनुहुन्छ, जसको कारणले हामी यो संसार देख्न पाइरहेका छौँ, जसका कारणले हामीले सासू र ससुराले जन्माएको छोरासँग विवाह गर्न पाइरहेका छौँ, जसको कारणले सासू ससुराले जन्माएको छोरीसँग हामी विवाह गर्न पाइरहेका छौँ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। आफ्नो बुवा आमा, सासू ससुरालाई सम्मान गर्ने बानीको विकास गरौँ, आफै जीवनमा हामी उन्नति गर्न सक्छौँ र प्रगति गर्न सक्छौँ। आहा मेरो ज्वाइँ कति राम्रो, आहा मेरी बुहारी कति राम्रो, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले सानो कुरालाई मात्र व्यवस्थापन गर्न सक्यौँ, सानो कुरालाई मात्र हामीले मिलाउन सक्यौँ भने हामी जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। त्यसै गरी अर्को कुरा के हो भने हामी नारी जातिले, घरकी बुहारीले, हामी छोरी मान्छेलाई घरका परिवारका हरेक विशेषताहरू जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। कुन मान्छेलाई के कुराहरू मनपर्छ, कुन मान्छेलाई ख्यालठट्टा गर्दा चित्त दुखाउँदैन, कुन मान्छेलाई तपाईँको थोरै कुराहरू पनि भने पनि चित्त दुखाउँछ, कुन मानिसले कस्तो खालको खानेकुराहरू खान मन रुचाउँछ, त्यसै गरी नुनिलो, पिरो, अमिलो कुन मानिसले कस्तो खालको चिजहरू मन पराउँछ, यस्ता चिजहरू, यस्ता विशेषताहरू हामीले घरका सदस्यताको बारेमा जानकारी लिने प्रयास गर्यौँ भने हामीले जीवनमा एउटा पारिवारिक सम्बन्ध राम्रो बनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु। त्यसै गरी अर्को कुरा के हो भने तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमानको भावना बुझ्ने चाहिँ प्रयास गर्नुपर्छ। किनभने श्रीमानको भावनालाई बुझ्न सकेनौँ भने हाम्रो दाम्पत्य जीवन राम्रो हुन सक्दैन। त्यति मात्र नभएर अर्को कुरा, घरभित्रको कुराहरू हामीले अर्काको घरमा अरू व्यक्तिसँग भन्ने कामहरू गर्नु हुँदै हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। तपाईँ विवाहित हुनुहुन्छ भने धेरै पटक माइती घरमा गइराख्ने कामहरू गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। माइती घरमा पनि कहिलेकाहीँ चाडपर्व मिलाएर जानुभयो भने राम्रो हुन्छ। सधैँ माइती घरमा गइराख्ने, माइती घरमा घर जस्तै भएर विवाह गएर पनि बसिराख्नु भयो भने समाजले कुरा काट्न थाल्छ, तपाईँमा केही सासू ससुरासँगको सम्बन्ध बिग्रिन थाल्छ, दुईजना बिचको सम्बन्ध बिग्रिन थाल्छ, तपाईँमा एक किसिमको शङ्काको कुराहरू उत्पन्न हुन थाल्छ, तपाईँहरूको चाहिँ माया प्रेमका कुराहरू, दाम्पत्य जीवनका कुराहरूमा उतार चढाव हुन थाल्छ। त्यसकारण यस्ता कुराहरू, यस्ता गल्ती गर्नु हुँदैन। हामी हरेक चिजलाई धेरै पटक त्यही चिज हामीले खाइरह्यौँ भने हामीलाई त्यो चिज मिठो लाग्दैन। माइती घरमा पनि सधैँ गइराख्यौँ भने, माइती घरमा गइराख्यौँ भने के हुन्छ भन्दा सामान्य लाग्छ, तर हामी लामो समयदेखि माइती घर गयौँ भने कति आनन्द लाग्छ। त्यसकारण माइती घरमा जान मिल्यो, तर महिनौसम्म माइती घरमा बस्दिने, हप्तै पछि माइती घरमा गइदिने, यस्ता महागल्तीहरू काम, यस्ता गल्तीहरू नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा हो। त्यसरी आफ्ना घरका गल्ती कमजोरीहरू माइती घरमा गएर भनिदिने, यस्ता कामहरू गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण घरको आचरण, घरका सम्पूर्ण तपाईँको चाहिँ क्रियाकलाप सबै कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ र आफ्नो कर्म, आफ्नो कर्तव्य, आफ्नोले गर्नुपर्ने कामको बारेमा चाहिँ जान्नुपर्ने अवस्था रहन्छ। र हामी चाहिँ विशेष गरेर साँझ टाइममा सुत्ने र बिहान छिटो उठ्ने कामहरू गर्नुपर्छ। हामी घर परिवार संस्कारको आचरण अनुसार हिँड्ने प्रयास गर्यौँ भने जीवनमा हामीले उन्नति र प्रगति गर्नलाई कति पनि दुःख गर्नै पर्दैन, सजिलै हामीले उन्नति र प्रगति गर्न सक्छौँ। यस्ता विविध कुराहरू हामी तपाईँको माझमा जोडिरहनेछौँ। आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला भन्दै तपाईँ दर्शक सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।